नमस्कार, मेरो नाम डाक्टर रभा थापा। म तिलगंगा आँखा प्रतिष्ठानमा रेटिना रोग विशेषज्ञको रूपमा काम गर्दैछु। म आज यहाँहरूलाई खास गरेर मधुमेहले आँखामा पार्ने असर र यसबाट हुने अन्धोपनबाट कसरी बच्ने भन्ने बारेमा यहाँहरूलाई केही जानकारी दिन चाहन्छु। मधुमेह संसारभर नै एक विकराल स्वास्थ्य समस्याको रूपमा देखिएको छ र नेपालमा पनि हालका वर्षहरूमा चाहिँ मधुमेहबाट प्रभावित व्यक्तिहरूको सङ्ख्या धेरै बढ्दै गइरहेको हामीले पाएका छौँ। मधुमेहले शरीरका महत्त्वपूर्ण अङ्गहरूमा असर गर्छ। खास गरेर यसले मृगौला, मुटु, नशा, खुट्टा र आँखा जस्ता अत्यन्त महत्त्वपूर्ण अङ्गहरूमा असर गर्छ। मधुमेह भइसकेपछि यसको आँखामा असर चाहिँ खास गरेर हामीले दुई भागमा वर्गीकरण गर्छौँ। एउटा अन्य मानिसमा पनि हुने तर डायबिटिसमा बढी देखिने समस्या, जस्तै आँखामा तारन्तार आनो आउने, मोतीबिन्दुको समस्या छिटो उमेरमा देखा पर्ने, जलबिन्दुको समस्या, आँखाको सुक्खापनको अवस्था, यी चाहिँ अन्य व्यक्तिलाई पनि हुन्छ तर डायबिटिसको बिरामीलाई चाहिँ यी समस्या अलि धेरै देखिन्छ भने डायबिटिसको मात्र बिरामीलाई हुने र अन्धोपनको एक प्रमुख कारणको रूपमा रहेको समस्या जसलाई हामीले डायबेटिक रेटिनोपेथी भन्छौँ। यो भनेको चाहिँ डायबेटिक रेटिनोपेथी भनेको मधुमेहले आँखाको दृष्टि पर्दा जुन आँखाको भित्री भागमा रहेको हुन्छ, यो अत्यन्त संवेदनशील, देख्नको लागि अत्यन्त संवेदनशील स्नायुतन्तुले बनेको एउटा झिल्ली हो, त्यसमा यसको असर हुन्छ र अन्य अङ्गमा जस्तै डायबिटिजले आँखाको पर्दाको नसाहरूमा असर गर्न थाल्छ र त्यहाँबाट बिस्तारै बिस्तारै रक्तस्रावहरू बाहिर निस्किने, पर्दामा आउने, पर्दा सुन्निएर जाने र उपचार ढिलो भएको खण्डमा चाहिँ आँखाभित्र अत्याधिक रक्तस्राव हुने र बिस्तारै पर्दा खुम्चिँदै बिरामीको दृष्टि पूर्ण रूपमा क्षति भएर जान सक्छ। र यो अवस्थालाई हामीले डायबिटिजले गर्दा हुने आँखाको रेटिनामा हुने यो समस्यालाई हामीले डायबेटिक रेटिनोपेथी भन्छौँ। र डायबेटिक रेटिनोपेथी मधुमेहका बिरामीमध्ये करिब एक तिहाईमा डायबेटिक रेटिनोपेथी देखिन्छ भने करिब एक तिहाई बिरामीलाई चाहिँ तुरुन्त उपचार गर्नुपर्ने खालको अवस्थामा उहाँहरू हुनुहुन्छ। र डायबेटिक रेटिनोपेथी रोग पत्ता लाग्दा साथ विकसित मुलुकहरूमा करिब 5% यो देखिएको छ भने हाम्रो देशमा चाहिँ यो सङ्ख्या त्यसको दोब्बर हामीले पाएका छौँ। यसको मुख्य कारण भनेको चाहिँ रोग डायबिटिज समयमा पत्ता नलाग्नु हो। यसको लागि चाहिँ आँखामा धेरै क्षति भइसकेपछि पनि रोग पत्ता लाग्ने, डायबिटिज पत्ता लाग्ने बिरामीहरू पनि हामी कहाँ आउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि डायबिटिज समयमा पत्ता लाग्यो भने चाहिँ डायबेटिक रेटिनोपेथी हुने अवस्थालाई हामी जोगाउन सक्छौँ, किनकि महत्त्वपूर्ण कारण भनेको चाहिँ एउटा सुगर कन्ट्रोल नहुनु हो। र कस्ता व्यक्तिहरूलाई डायबेटिक रेटिनोपेथी हुन्छ भन्दाखेरि जसको रगतमा चिनीको मात्रा नियन्त्रणमा नहुने व्यक्तिहरूलाई, साथमा उच्च रक्तचाप, रगतमा चिल्लोको मात्रा बढी हुने तर उपचार नगरिरहनु भएको अथवा त्यो बढी भएको बिरामीहरूलाई हुनसक्छ। त्यस्तै डायबिटिजले गर्दाखेरि किडनीमा समस्या पारेको व्यक्तिहरूलाई हुनसक्छ। गर्भावस्थामा यो समस्या बढी देखिन्छ। त्यस्तै रक्त अल्पताको बिरामीहरूमा, यी बिरामीहरूमा चाहिँ डायबेटिक रेटिनोपेथीको समस्या अलि बढी देखिन्छ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ मधुमेहको अवधि बढ्दै जाँदाखेरि डायबेटिक रेटिनोपेथीको समस्या बढ्दै जान्छ। जस्तै हाम्रो डायबिटिज चाहिँ हामीले दुई भागमा वर्गीकरण गर्छौँ, खास गरेर पहिलो र दोस्रो प्रकारको। पहिलो प्रकारको डायबिटिज 30 वर्षको उमेरभन्दा अगाडि नै हुन्छ। यसमा चाहिँ इन्सुलिनको उत्पादन हुँदैन र यो खास गरेर बच्चाहरूमा देखिने टाइप 1 डायबिटिज हो र वयस्कहरूमा देखिने खास गरेर 30 वर्षभन्दा माथिको व्यक्तिहरूलाई देखिने, जसमा इन्सुलिन उत्पादन हुन्छ तर उत्पन्न भएको इन्सुलिनले राम्रो काम गर्दैन, त्यस्तो व्यक्तिहरूलाई देखिने जुन डायबिटिज हो त्यो चाहिँ टाइप 2 डायबिटिज हो र धेरै जसो टाइप 2 डायबिटिज हुन्छ। जस्तै 100मा 98% जति नै टाइप 2 डायबिटिज हुन्छ भने करिब 1 देखि 2% मात्र टाइप 1 डायबिटिज हुन्छ। र पहिलो प्रकारको डायबिटिजमा 20 वर्षको अवधिमा, मधुमेह भएको 20 वर्षको अवधिमा चाहिँ करिब सबै बिरामीलाई नै हामीले आँखामा असर अथवा डायबेटिक रेटिनोपेथी भएको अध्ययनहरूले देखाएको छ भने दोस्रो प्रकारको मधुमेहमा 60 देखि 70% को बिरामीमा चाहिँ यो डायबेटिक रेटिनोपेथी आइसकेको हुन्छ। र अहिले संसारमा हेऱ्यो भने यो चाहिँ अन्धोपनको पाँचौँ कारणमा पर्दछ र WHO world health अर्गनाइजेसनको रिपोर्ट अनुसार अन्धोपनमध्ये करिब 4.8% अन्धोपन चाहिँ यही डायबेटिक रेटिनोपेथीको कारणले हुने गरेको छ। र यसमा चाहिँ बिरामीलाई लक्षण हुँदैन। सुरुको अवस्थामा डायबेटिक रेटिनोपेथी भए पनि बिरामीलाई कुनै पनि लक्षण हुँदैन, तर यसले बिस्तारै आँखामा धेरै रक्तस्राव भइसकेपछि पर्दा खुम्चिएको अवस्थामा चाहिँ आँखाको दृष्टि बिस्तारै धमिलो हुँदै जान्छ र त्यति बेला मात्रै बिरामी आउँदाखेरि चाहिँ पर्दामा धेरै क्षति भइसकेको हुन्छ र हामीले उपचार पश्चात पनि राम्रो दृष्टि फर्काउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि डायबेटिक रेटिनोपेथीबाट हुने जुन अन्धोपन छ त्यो चाहिँ पूर्ण रूपमा जोगाउन सकिने खालको अन्धोपन हो, योबाट बच्न सकिने खालको अन्धोपन हो। त्यसको लागि चाहिँ हामी समयमै ध्यान दिनु जरुरी छ। डायबेटिक रेटिनोपेथी भइसकेपछि पनि सुरुको अवस्थामा कुनै पनि लक्षण नहुने र धेरै अन्तिम अवस्थामा मात्रै बिरामीलाई आँखा धमिलो हुने भएको कारणले धमिलो हुँदाखेरि मात्रै बिरामी आउँदाखेरि यसले रेटिनामा धेरै नै क्षति पुर्याइसकेको अवस्था हुनसक्छ। त्यसबेला उपचार पश्चात पनि राम्रो दृष्टि फर्काउन सकिँदैन। त्यसै कारणले यो डायबेटिक रेटिनोपेथीबाट समयमै पहिचान र उपचार गर्न सक्यो भने हामी दृष्टि पूर्ण रूपमा बचाउन सक्छौँ। योबाट दृष्टिविहीन भएर बस्नु पर्दैन। यसको लागि चाहिँ नम्बर 1 डायबिटिज समयमै पत्ता लाग्नुपर्छ। त्यसको लागि अब खास गरेर परिवारमा डायबिटिज हुने व्यक्तिहरू हुनुहुन्छ अथवा 30 वर्षभन्दा माथि भएको व्यक्तिहरूले चाहिँ रगतमा चिनीको मात्रा हैन, ब्लड सुगर चाहिँ नियमित परीक्षण गर्यो भने मात्र डायबिटिज समयमै पत्ता लाग्छ। कतिपय बिरामीमा चाहिँ लक्षण हुँदैनन् हैन, अरू कम्प्लिकेसनहरू जस्तै आँखा धमिलो भएर जाँदाखेरि अथवा शल्यक्रियाको अवस्थामा अथवा अन्य समस्याहरू देखेर, नसामा समस्या देखेर डायबिटिज पत्ता लाग्ने बिरामीहरू पनि हुनुहुन्छ। त्यसै कारणले जो व्यक्तिहरू अलि जोखिममा हुनुहुन्छ उहाँहरूले चाहिँ नियमित रूपमा रगतमा चिनीको मात्रा परीक्षण गरेर रोग चाहिँ समयमै पहिचान गर्नुपर्ने हुन्छ। र रोग पहिचान भइसकेपछि रोग पत्ता लाग्दा साथ एकचोटि आँखाको रेटिना परीक्षण गर्ने र त्यसपछि आँखामा असर छैन भने पनि कम्तीमा पनि वर्षमा एकपटक र आँखामा कुनै क्षति भइसकेको छ अथवा डायबेटिक रेटिनोपेथीको लक्षणहरू छ भने के डायबेटिक रेटिनोपेथीको असर भइसकेका बिरामीहरूले चाहिँ नेत्र चिकित्सकले भनेको समयमा आँखाको परीक्षण र उपचार गराउन सकियो भने चाहिँ यसबाट हुने अन्धोपनबाट हामी पूर्ण रूपमा जोगाउन सक्छौँ। र यसको उपचारमा चाहिँ हामी खास गरेर मुख्य भनेको सुगर कन्ट्रोल नै हो। सुगर कन्ट्रोल राख्नै पर्ने हुन्छ। यसको साथसाथै अब अघि हामीले कुरा गरेको जस्तै उच्च रक्तचापको बिरामी हुनुहुन्छ, रगतमा चिल्लोको मात्रा बढी छ भने ती चिजहरूलाई पनि नियन्त्रणमा राख्न अत्यन्त जरुरी हुन्छ। र किडनीमा समस्या हुने व्यक्तिहरूले समयमै परीक्षण गर्नुपर्ने हुन्छ र रक्त अल्पताको उपचार समयमै गर्नुपर्यो र उहाँहरूले पनि नियमित आँखाको परीक्षण गर्नुपर्ने हुन्छ। गर्भावस्थामा चाहिँ हामी अन्य व्यक्तिहरूलाई, अन्य डायबिटिसका व्यक्तिहरूलाई वर्षमा एकचोटि देखाए पुग्छ भन्छौँ भने गर्भावस्थामा चाहिँ डायबेटिक रेटिनोपेथी धेरै हुन सक्ने भएको कारणले प्रत्येक 3 महिनामा चाहिँ गर्भवती महिलाहरूले आँखाको रेटिना परीक्षण गर्नु जरुरी हुन्छ। यस पश्चात आँखामा गम्भीरता अनुसार हामीले आँखामा विशेष खाले एउटा लाइट लेजर उपचार, विशेष खालको लाइटले आँखाको रेटिनामा सेकाइ गरेर गर्ने एउटा उपचार हो। यो उपचार विधिले समयमा उपचार गर्न सक्यो भने चाहिँ दृष्टि पूर्ण रूपमा जोगाउन सकिन्छ। बिरामीहरूको रेटिना पर्दा अलि सुन्निएको अवस्था छ भने आँखामा विशेष खाले इन्जेक्सन लगाएर उपचार गर्नुपर्ने हुन्छ। यदि आँखाको पर्दा धेरै खुम्चिएको छ, आँखाभित्र धेरै रक्तस्राव भएको छ भने हामीले शल्यक्रिया मार्फत पनि यसको उपचार गर्नुपर्ने हुन्छ। तर आँखामा धेरै क्षति भइसकेपछि र रेटिना चाहिँ एउटा स्नायु तन्तुले बनेको एउटा अत्यन्त संवेदनशील भाग भएको कारणले यसमा धेरै क्षति भइसकेपछि उपचार पश्चात पनि राम्रो दृष्टि फर्काउन सकिँदैन। यसै कारण समयमै रोगको पहिचान र उपचार गर्न सकियो भने चाहिँ यसबाट हुने अन्धोपनबाट पूर्ण रूपमा हामी आँखा जोगाउन सक्छौँ, पूर्ण रूपमा अन्धोपनबाट बच्न सक्छौँ। मधुमेह समयमै पत्ता लगाउँ र आँखाको चाहिँ नियमित परीक्षण र उपचार गरौँ।